विश्रामपछि स्वागत छ कार्यक्रम राजनीति र विकासमा। गत जेठ 2 गते सरकारले भारतबाट आयात हुने तरकारी तथा फलफूलमा विषादी परीक्षण गर्ने निर्णय गरेको थियो, तर त्यसको एक महिना नबित्दै सरकार त्यो निर्णयबाट पछि हटेपछि त्यसको चौतर्फी आलोचना सुरु भएको छ। सरकार किन यसरी पछाडि हट्यो? के नेपालको तयारी पुगेको थिएन वा यसरी विरोध हुनुको पछाडिका कारणहरू के छन्? यिनी जान्ने कोसिस गर्नेछौँ। आज हामीसँग कुराकानीका लागि अधिवक्ता कुमारी खरेल हुनुहुन्छ। उहाँ उपभोक्ता अधिकार कर्मी पनि हुनुहुन्छ र उपभोक्ता हित संरक्षण मञ्च नेपालसँग पनि आबद्ध हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
सरकारले जुन भारतबाट आयात हुने तरकारी तथा फलफुल अन्य खाद्यान्न सामग्रीहरू जसको विषादी परीक्षण गरेर मात्रै नेपालभित्र आउने निर्णय गरेको थियो, त्यसबाट पछि हट्यो। यो निर्णयलाई चाहिँ कसरी हेर्नु भएको छ?
यो वास्तवमा हामीले दुःखको साथ भन्नुपर्छ, 2 गते राजपत्रमा आयो, असार 2 गते, 3 गतेदेखि लागू हुने भन्ने आयो। अब र त्यही अनुसारले उता भइरहेको थियो, चेक क्वारेन्टाइनमा चेक जाँच भइरहेको थियो। 17 दिन, 17औँ दिनमा फिर्ता लिनु पर्यो। यो कस्तो विडम्बना! हामीले यो हामी नेपाली यति सानो देश, कृषि प्रधान देश हाम्रो, हामी आफूभित्र हामी कति कमजोर छौँ र हामीले सरकार कति संवेदनशीलता उसले अपनाएको छ, ऊ कसरी अगाडि बढेको छ भन्ने प्रश्न चिन्ह चाहिँ पक्कै लागेको छ।
यो त सरकारले चाहिँ के भनेको छ भने हिजो मात्रै विज्ञप्ति प्रकाशित गरेर हामीले तयारी पुरा गर्न सकेनौँ, जसका कारण विषादी परीक्षण हुन सकेन, हामी तयारी गर्छौँ, सम्पूर्ण यो त्यहाँ चाहिने इक्विपमेन्टदेखि हामी मानव स्रोत समेत जुटाएर मात्रै परीक्षण थाल्छौँ, राम्रोसँग सुरु गर्छौँ भनेर उहाँहरूले विज्ञप्ति प्रकाशित गर्नुभएको छ।
यो अब यसलाई हामी नेपाली जनताले मात्रै होइन, विश्वले हेरिराखेको छ अहिले। जस्तो पाकिस्तानमा 2017मा मात्रै टमाटर जुन छ इन्डियाबाट भित्रिने टमाटरमा 5 प्रकारका रासायनिक पदार्थ भेटियो भनेर अहिले प्रतिबन्ध रहेको छ। यही लगायत 2014मा 14 मेमा यही लगायत युरोपियन युनियन मात्रै, युरोपमा मात्रै होइन, यही लगायत दुबई धेरैवटा अरू देशहरूले पनि यहाँबाट भारतबाट निकासी हुने जति पनि फलफुल र तरकारी छन् त्यहाँ प्रतिबन्ध लगाएको छ। त्यहाँ पनि उनीहरूको सबैतिर भएको छ। हामी नेपालीले, हाम्रो सरकारले कति स्वागत भएको थियो वास्तवमा नेपाली जनताको स्वास्थ्य संविधानको जुन मौलिक हकमा राखिएको छ स्वास्थ्य सम्बन्धी हक, त्यही स्वास्थ्य सम्बन्धी हकलाई वास्तवमा यो दुई तिहाईको सरकारले अब राम्रो गर्नेछ, बचाउनेछ। अब जनताको स्वास्थ्यमा वास्तवमा राम्रै अब यसले जनतालाई चाहिँ स्वास्थ्य रहनका लागि धेरै नै अभिभावकको भूमिका निर्वाह गरेको छ भन्ने जुन महसुस 2 गते गरियो र 3 गतेदेखि लागू हुने जुन राजपत्रमा 2 गते निकालियो र 3 गतेदेखि लागू हुने जुन तरिकाले बाहिर आयो, 17औँ दिनमा दुःख लाग्छ वास्तवमा, 17औँ दिनमा फिर्ता लिनु पर्यो। यदि त्यस्तो थियो, जनशक्ति पुगेन, प्राविधिक कमजोरी भयो भनेदेखि त सरकार त केटाकेटीको भाँडाकुटी खेलाउने एउटा त्यस्तो खालको घर त होइन होला नि। सरकारले एउटा कसरी चाहिँ आफ्ना कार्यक्रमहरू अगाडि ल्याउने, आफ्ना नीति पोलिसी मेकिङमा कसरी अगाडि बढ्ने, राजपत्र भनेको के हो वास्तवमा हामीले।